नमस्कार, म प्रशिक्षक विवेक गिरी पुनः तपाईहरुको साथमा उपस्थित भइसकेको छु। आजको हाम्रो यो क्लास हुनेछ टप 10 देशहरू, विश्वमा रहेका 10वटा ठूला देशहरू जसमा ठूला ठूला भूकम्पहरू गएको छ, साथै नेपालमा कुन सालमा कति हेक्टरको भूकम्पहरू गएको थियो। मैले अब कलेजमा धेरै ठाउँमा हेरेँ, साउनको महिना आइसकेको छ र साउन चलिरहेको छ। धेरै केटीहरू क्लास छोडेर चाहिँ भगवानलाई पुज्नको लागि गइरहनु भएको छ मन्दिरमा। उहाँलाई त म खासै केही भन्न सक्दिनँ, तर एउटा कुरा म के भन्छु, यदि पत्थर पुज्नाले भगवान मिलिहाल्नुहुन्थ्यो भने म पुरा पहाडलाई नै के गरिदिन्थेँ, पुजिदिन्थेँ। पत्थर पुज्नाले यदि भगवान मिलिहाल्नुहुन्थ्यो भने म पुरा पहाडैलाई पुजेर भगवानलाई प्राप्त गरिहाल्थेँ। भूकम्प भनेको के हो? भूकम्प केलाई भनिन्छ? भूकम्प भनेको भू प्लस कम्प, भू भनेको धरती, कम्प भनेको कम्पन भन्नाले धरतीमा हुने कम्पनलाई के भनिन्छ? भूकम्प भनिन्छ। धरतीमा हुने कम्पनलाई के भनिन्छ? भूकम्प भनिन्छ। र विश्वमा सबैभन्दा बढी भूकम्प जाने देश, त्यहाँ दिनमा दुईचोटि तीनचोटि भूकम्प सधैँ गइ नै रहेको हुन्छ। जब तपाईँ कुनै राम्रो काम गर्न बस्नुहुन्छ तब त्यहाँ भूकम्प गइहाल्छ। विश्वको सबैभन्दा बढी भूकम्प जाने देश भनेको जापान रहेको छ भने विश्वको नम्बर 1 स्थानमा, एक र्याङ्किङमा, 1 र्याङ्किङमा विश्वको कुन देश रहेको छ भने अर्मेनिया रहेको छ। भूकम्प जाने पहिलो स्थानमा अर्मेनिया र सबैभन्दा बढी भूकम्प जाने देश भनेको कुन रहेको छ? जापान रहेको छ। नेपालको कुरा गर्ने हो भने नेपाल विश्वमा 11औं स्थानमा पर्छ। भूकम्प जाने देशमा नेपालको स्थान हेर्नु हो भने नेपाल 11वां स्थानमा पर्छ र भूकम्प दिवस माघ 2 गते मनाइन्छ। नेपालमा माघ 2 गते भूकम्प दिवस मनाइन्छ। आज हामी यसैको बारेमा कुराकानी गर्छौँ। सबभन्दा पहिला विश्वमा सबैभन्दा ठुलो भूकम्प चाहिँ कहाँ गएको थियो? चिलीमा गएको थियो। कति रेक्टरको गएको थियो त? 9.5 रेक्टरको चिली देशमा। विश्वमा भएका ठुलो भूकम्पहरू विश्वमा सबैभन्दा बढी। त सबभन्दा पहिला देशको नाम चिली, यहाँ चिली देश थियो, सबभन्दा बढी चिली देशमा गएको छ र यो विश्वको सबैभन्दा लामो देश पनि रहेको छ चिली। कति रेक्टरको गएको छ भने 9.5 रेक्टरको गएको छ। कति रेक्टरको गएको छ भने 9.5 रेक्टरको, रेक्टर स्केलमा भूकम्पलाई नाप्ने गरिन्छ। विश्वमा सबैभन्दा ठुलो र महाशक्तिशाली भूकम्प कहिले कसमा गएको छ? चिली देशमा। कतिको त 9.5 रेक्टर। कहिले? 1960 मे 22 मा। कहिले त सन् 1960 मे को महिना थियो र मे कतिमा? 22 मा गएको थियो। सबैभन्दा ठुलो चाहिँ भूकम्प 1 नम्बरमा। त्यस्तै 2 नम्बरमा दोस्रो शक्तिशाली भूकम्प अलास्कामा गएको थियो 9.2 को। अलास्का भन्ने देशमा गएको थियो कति? 9.2। यो रेक्टर भइसक्यो, यहाँ यसले रेक्टरको गएको थियो। यो कहिले त 1964 सन् उन्नाइस सय कति चौसठीमा गएको थियो। यो भनेको कहिले गएको थियो? सन् 1964 मार्च कहिले 28 मा गएको थियो। मार्च कहिले गएको थियो भने यो मार्च 28 मा गएको थियो। विश्वको दोस्रो शक्तिशाली भूकम्प गएको थियो। त्यस्तै तपाईँको 9.1 रेक्टरको भूकम्प एनिट्रोफ टापुमा गएको थियो। एनिट्रोफ भनेको एनिट्रोफ टापु थियो, यो टापुमा गएको थियो, टापुमा गएको थियो। यसमा कति गएको थियो भनेको यो 9.1 1952 मा गएको थियो। 9.1 रेक्टरको भूकम्प थियो। यो चाहिँ कहिले गएको थियो? यो एनिट्रोफ टापुमा 9.1 को भूकम्प चाहिँ 1952 मार्च 9 मा, 1952 1952 मार्च 9 मा गएको थियो। मार्चको कतिमा गएको थियो? 9 मा गएको थियो। त्यस्तो तपाईँको अब थर्ड नम्बरमा, फोर्थ नम्बरमा कामचटकामा गएको थियो 9 रेक्टरको। कामचटका भन्ने देशमा गएको थियो 9.0 रेक्टरको भन्नाले 9 रेक्टरको। यो कहिले गएको थियो त 1952 नोभेम्बर 4 मा, 1952 1952 नोभेम्बर 4 मा। नोभेम्बर कतिमा गएको थियो भने 4 मा गएको थियो। यो चाहिँ कामचटका। त्यसपछि सुमात्रामा गएको थियो। सुमात्रा भन्ने टापुमा गएको थियो। यसमा कति गएको थियो त 9.0 पनि गएको थियो। सुमात्रा यो रेक्टर हो, यस्तो लेख्दाखेरि रेक्टर रेक्टर रेक्टर। सुमात्रामा गएको थियो 9.0। यो कहिले गएको थियो भने सन् 2004 नोभेम्बर 4 मा, सन् 2004, सन् 2004 नोभेम्बर 4 मा यो पनि गएको थियो। कामचटका कहाँ गएको थियो भने सुमात्रामा। त्यसपछि इक्वेटरमा गएको थियो, इक्वेटर, इक्वेटर अनि र इक्वेटरमा गएको थियो, इक्वेटरमा गएको थियो। यसमा चाहिँ कति रेक्टरको भूकम्प गएको थियो इक्वेटरमा भने 8.8 को, 8.8 भन्नाको रेक्टरको गएको थियो। र यो कहिले गएको थियो भन्नाले यसको डेट चाहिँ सन् 1906, सन् 1906 जनवरी चाहिँ कति रहेको थियो, सरी जुन 31 रहेको थियो, जुन 31 मा यो चाहिँ भूकम्प गएको थियो। त्यस्तै 6 नम्बरमा इक्वेटर पछि तपाईँको के अरे रेट टापुमा गएको थियो, रेट टापु, रेट टापुमा भूकम्प गएको थियो। र रेट टापुको जुन भूकम्प गएको थियो त्यसमा कति 8.7 रेक्टरको थियो, 8.7 रेक्टरको थियो। र यो सन् कहिले गएको थियो 1965मा, सरी 1965 फेब्रुअरी 4 मा, सन् 1965 फेब्रुअरी कतिमा गएको थियो, 4 मा गएको थियो। त्यस्तै 6 नम्बरमा रेट टापु पछि कसमा भारत र चीनको सीमामा 8.6, भारत र चीनको सीमामा, चीनको सीमामा गएको थियो, सीमामा, सीमामा यो कतिको गएको थियो भने यो भनेको तपाईँको भारत र चीनको सीमामा 8.6, 8 पोइन्ट कति 6, यो सन् 1950 मा, सन् 1900 कतिमा गएको थियो, सन् 1950 अगस्त 15 मा गएको थियो। अगस्त कतिमा भने यो अगस्त 15 मा गएको थियो भारत र चीनको सीमामा। त्यस्तै तपाईँको कामचटका भन्ने देशमा गएको थियो 7, यो 8। अब आयो 9 मा कामचटका, कामचटका भन्ने देशमा गएको थियो। र कामचटकामा कति 8.5, यो कति 8.5 रेक्टरको गएको थियो। र यो कहिले गएको थियो भने सन् 1923 फेब्रुअरीमा, सन् 1923 मा गएको थियो, फेब्रुअरीको महिना थियो। फेब्रुअरी कति गते किटान छैन, तर फेब्रुअरीमा गएको थियो। यो चाहिँ विश्वको टप 9 देशहरू रहेका छन् जसमा ठूला भूकम्प अहिलेको इतिहासमा गएको छ। चिलीमा 9.5 रेक्टरको, अलास्कामा 9.2 रेक्टरको, एनिट्रोफ टापुमा 9.1 रेक्टरको, कामचटकामा 9.0 को, सुमात्रामा 9.0 को, इक्वेटरमा 8.8 को, रेड टापुमा 8.7 को, भारत र चीनको सिमानामा 8.7 रेक्टरको अनि कामचटकामा 8.5 को रहेको छ। भूकम्प भनेको भू प्लस कम्प, भू भनेको धरती, कम्पन भनेको हल्नु, धरतीमा हलचल हुनुले के भनिन्छ? भूकम्प भनिन्छ। भूकम्प दुई किसिमको हुन्छ, एउटा ठाडो भूकम्प हुन्छ भने एउटा भनेको तलमाथि भूकम्प हुन्छ र एउटा यस्तो कम्पन हुन्छ। यस्तो कम्पनको जुन भूकम्प हुन्छ त्यो चाहिँ त्यति विनाशकारी हुँदैन, तर जुन यो तलमाथिको भूकम्प हुन्छ त्यो धेरै नै विनाशकारी हुन्छ। र भूकम्प किन आउँछ सर? भूकम्प आउनुको कारणहरू के के त? भूकम्प आउनुको मुख्य कारण के छ? हाम्रो पृथ्वीको जुन तलका जुन प्लेट छ, टाइटेनिक प्लेट, त्यो प्लेटमा बसेको छ चाहिँ पृथ्वी, त्यसमै हलचल जब हुन्छ त्यही कारणले के आउँछ? भूकम्प आउने गर्छ। र विश्वमा सबैभन्दा बढी भूकम्प जाने देश भनेको जापान रहेको छ। त्यहाँ हरेक दिनमा दुईचोटि तीनचोटि भूकम्प आइरहेको हुन्छ। र विश्वमा भूकम्प जाने र्याङ्किङको कुरा गर्नु भने अर्मेनिया सबैभन्दा नम्बर 1 मा रहेको छ र नेपाल चाहिँ विश्वको 11औं स्थानमा भूकम्प जानेको स्थानमा रहेको छ। अब नेपालमा भएका ठुला भूकम्पहरू, अब अलिकति हामी कुराकानी गरौँ नेपालमा भएका ठुला भूकम्पहरू। यहाँ नेपालमा भएका ठुला भूकम्पहरू, ठुला भूकम्पहरू। अब नेपालमा भएका ठुला भूकम्पहरू, सबैभन्दा ठुलो भूकम्प चाहिँ नेपालमा गएको थियो। कहिले गएको थियो त? विक्रम सम्वत 1890 मा। यो सबै विक्रम सम्वतमा, विक्रम सम्वत 1890 मा सबैभन्दा पहिला र सबैभन्दा ठुलो चाहिँ भूकम्प गएको थियो। कति? यो भनेको सबैभन्दा ठुलो नमानौँ, सबैभन्दा पहिला, सरी, विक्रम सम्वत 1890 मा नेपालमा सबैभन्दा पहिलो भूकम्प गएको थियो 7.8 रेक्टरको। कति गएको थियो भने 7.8 रेक्टरको, रेक्टर स्केल। भूकम्पलाई केमा नापिन्छ? रेक्टर स्केलमा नापिन्छ। त्यस्तै तपाईँको विक्रम सम्वत 1990 माघ 2 गते, विक्रम सम्वत 1990 माघ 2 गते, माघ कति गते? 2 गते जुद्ध शमशेरको त्यति बेला शासन थियो। विक्रम सम्वत 1990 माघ 2 गते जुद्ध शमशेरको पालामा 8.4 रेक्टरको भूकम्प गएको थियो। कति? 8.4 रेक्टरको नेपालमा भूकम्प गएको थियो 1990मा। त्यस्तै विक्रम सम्वत 2045 भदौ 4 गते विक्रम सम्वत, त्यस्तै विक्रम सम्वत 2045 भनेको विक्रम माघ 4 गते, माघ कति गते? 4 गते। विक्रम सम्वत 2045 साल माघ 4 गते, सरी भदौ 4 गते थियो, भदौ 4 गते, भदौ महिनाको 4 गते यो पनि नेपालमा विनाशकारी भूकम्प भएको थियो। यो चाहिँ कतिको थियो? 7.5 रेक्टरको। यो कति? 7.5 रेक्टरको भूकम्प भएको थियो। कहिले? विक्रम सम्वत 2045मा। त्यस्तै विक्रम सम्वत 2068मा, विक्रम सम्वत 2068, विक्रम सम्वत 2068 साल असोजको महिनामा यसमा चाहिँ कति रेक्टरको, 2068 सालमा कति रेक्टरको गएको थियो भने 7.9 रेक्टरको। कतिको गएको थियो? 7.9 रेक्टरको भूकम्प गएको थियो 2068 सालमा। त्यस्तै विक्रम सम्वत 2072 साल, यो सबैले याद होला, विक्रम सम्वत 2072 साल वैशाख कति गते? 11 गते गएको छ, वैशाख 12 गते, वैशाख 12 गते जुन भूकम्प चाहिँ गएको थियो त्यो भूकम्प कति रेक्टरको थियो? यो भूकम्प चाहिँ कति रेक्टरको थियो? 7.6 को थियो। 7 पोइन्ट, यो भूकम्प चाहिँ कतिको थियो? 7.6 रेक्टर स्केलको थियो। यो भूकम्प चाहिँ 7.6 रेक्टरको स्केलको थियो। त्यति बेला नेपालमा प्रधानमन्त्री को थियो? सुशील कोइराला। यो चाहिँ विक्रम सम्वत 2072 साल वैशाख 12 गते जुन गएको थियो 7.6 रेक्टरको भूकम्प, यो भूकम्प चाहिँ सुशील कोइराला प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री सुशील कोइराला र राष्ट्रपति त्यति बेला नेपालको पहिलो मधेसी मुलुकको राष्ट्रपति डाक्टर रामवरण यादवको पालामा यो गएको थियो। त्यस्तै विक्रम सम्वत 2080 साल कार्तिक 17 गते, विक्रम सम्वत 2080 साल कार्तिक 17 गते, कार्तिक 17 गते पनि नेपालमा भूकम्प गएको थियो र यो चाहिँ कति रेक्टरको थियो भने 6.4 रेक्टरको भूकम्प चाहिँ रहेको थियो। नेपालमा पनि पर्वतको स्थिति धेरै भएको कारणले पनि नेपालमा पनि भूकम्पहरू निम्न अनुसार गइरहेको हुन्छ। भनेको विश्वमा सबैभन्दा बढी भूकम्प कहाँ जान्छ भने विश्वको सबैभन्दा बढी भूकम्प जाने देश भनेको जापान रहेको छ र नम्बर 1 र्याङ्किङमा कुन रहेको छ? अर्मेनिया रहेको छ। यस्तै विभिन्न कारणले भूकम्पहरू आइरहेको हुन्छ। नेपालको स्थिति विक्रम सम्वत 1980मा 7.8 रेक्टरको, विक्रम सम्वत 1990 माघ 2 8.4, त्यति बेला जुद्ध शमशेरको शासन थियो र अहिलेसम्मको नेपालमा सबैभन्दा बढी विनाशकारी भूकम्प यहीँ विक्रम सम्वत 1990 माघ 2 गते भएको थियो। त्यसपछि विक्रम सम्वत 2045 भदौ 4 गते 7.5 रेक्टरको, त्यस्तै विक्रम सम्वत 2068 साल असोज महिनामा 7.9 को, त्यस्तै विक्रम सम्वत 2072 साल वैशाख 12 गते चाहिँ 7.6 रेक्टरको, त्यसमा नेपालको राष्ट्रपति डाक्टर रामवरण यादव र तत्कालीन प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो। विक्रम सम्वत 2080 साल कार्तिक महिना 17 गते 6.4 रेक्टरको भूकम्पहरू गएको छ भने यो हो नेपालमा गएको महाशक्तिशाली भूकम्पहरू भने यो रहेको छ पुरा विश्वलाई लिएर डाटा निकालिएको विश्वको टप 9 देशहरू जसमा भूकम्पहरू गएको छ। भूकम्प जाने धेरै कारणहरू छ। भूकम्प भनेको पृथ्वीमा हुने हलचललाई भनिन्छ। मैले फर्स्टैमा भने कि साउनको महिना चलिरहेछ, धेरै स्टुडेन्ट्सहरू धेरै केटीहरू के गर्दछ, कलेजलाई छोडेर क्लासलाई छोडेर होइन पूजापाठ गर्न गइरहेको छ। यदि पत्थर पूजाले भगवान मिलिहाल्नुहुन्थ्यो भने पुरामा पहाडैले पुजेर भगवानलाई प्राप्त गर्थे। भगवान भनेको भित्री मनमा हुनुहुन्छ, भित्री आत्मामा हुनुहुन्छ। गरिबलाई माया गर्नु, सानोलाई माया गर्नु, आफूभन्दा ठुलोलाई आदर गर्नु, दिएको कार्यलाई समयमा गर्नु। भगवान भनेको विश्वको कुनै पनि मन्दिरमा हुनुहुन्न। भगवान आफ्नो शुद्ध मन्दिर भनेको भित्र आत्माको भित्र हुन्छ। मात्र उहाँलाई खोज्ने तरिका तपाईँले थाहा नभएर तपाईँ मन्दिर मठमा, चर्चमा, मस्जिदमा भट्किरहनु भएछ। तपाईँ आफ्नो अन्तर आत्मामा जानुहोस्, भगवान तपाईँले स्वयं त्यहीँ भेट हुन्छ। यतिकै भन्दै म प्रशिक्षक विवेक गिरी बिदा लिन्छु। नमस्ते।